सम्पूर्णमा नमस्कार। अहिले हामी मादी नदी पुलमा आइपुगेका छौँ र नेपालकै चार लेन मध्येको उत्कृष्ट मध्येको एउटा पुल हो यो। महाकाली नदीमा पनि यो पुल बनेको भनेर भनिएको छ र यो अझै नै आकर्षक बन्ने भनेर हामीलाई यो निर्माणपछि मुगलिन पोखरा सडक आयोजनाले जानकारी गराएको छ र यो अहिले धमाधम कामहरू भइरहेको छ। 80% काम सम्पन्न भइसकेको भन्ने कुराहरू आइरहेको छ र सम्पन्न पनि भइसकेको छ र अहिले धमाधम बिचको भागको कामहरू भइरहेको छ। अहिले हामी यहाँ देखाइरहेका छौँ श्रमिकहरू मजदुरहरूले यहाँ काम गरिरहनु भएको छ। चाहिँ यहाँ विभिन्न तयारीका साथ यहाँ देखाइरहेका छौँ यहाँहरूलाई। यता पुरानो पुलमा गाडी यसरी भिडभाडका साथ अगाडि बढेका छन् र गाडी धेरै आउँदाखेरि पनि निकै नै जोखिम हो कि भन्ने चिन्ता पनि हुने कारणले पनि त्यो पुल जीर्ण भएको र अहिले यो नयाँ पुल निर्माणको पक्षले पनि निकै नै हौसला थपिरहेको छ। यो निकै नै सुखद पक्ष पनि हो। निकै भिडभाडका साथ हिँड्छन् मादी नदीमा। यो पुल कहिले छिटो बन्छ र यहाँबाट गाडीहरू जान्छन् भन्ने मानिसहरूको पनि छ। ल कसरी क्रेनले यसरी रडहरू तानेको छ यसरी, निकै नै प्रविधिको पनि प्रयोग गरिएको छ पुलमा। प्रविधिको पुलमा प्रयोग गरिएको हामी देख्न सक्छौँ। यसरी रडहरू तानेर चाहिँ क्रेनबाट विभिन्न सामग्रीको साथमा गरेको देखिन्छ। पुरानो पुल निकै जीर्ण भइसकेको छ। यसको म्याद पनि सकिएको छ पुरानो पुलको, एउटा हिसाबले भनियो भने। तर सवारी साधन हिँड्नको लागि चाहिँ त्यति कमजोर नभएको भनेर सडक डिभिजनले पनि भन्दै आइरहेको छ। यो पुल बनेपछि निकै नै यात्रा सुखद मनोरम हुने अपेक्षा गरिएको छ र विकासमा एउटा नयाँ परिवर्तन, नयाँ कोसेढुङ्गा साबित हुने पनि यो पुलले निर्माणपछि नै देखिएको छ। यहाँहरूलाई हामीले देखिरहेका छौँ, देखाइरहेका छौँ। यो नयाँ निर्माणाधीन मादी नदी पुल हामी देखाइरहेका छौँ। यो चार लेनको पुल नेपालकै महाकाली नदीमा पनि यस्तै पुल बनेको छ र अहिले यस्तै खाले ल्यान्डमार्क स्टाइलको निकै नै आर्क ब्रिज पनि हो केही भाग। यो निकै नै उपयोगी, निकै नै महत्त्वपूर्ण पुल हामी देखाइरहेका छौँ। अहिले धमाधम दायाँ बायाँको क्षेत्रको काम भइसकेको छ र बिचको भागको कामहरू धमाधम भइरहेको छ। हामीले यहाँलाई देखाइरहेका छौँ। सुन्दर छ यो पुल र यसले तनहुँको पर्यटकीय प्रवर्धनमा पनि टेवा पुग्ने हामीलाई मुगलिन पोखरा सडक आयोजनाका इन्जिनियर सूचना अधिकारी विष्णु पाण्डेले जानकारी गराउनु भएको छ र ल्यान्डमार्क स्टाइलको लाइटिङ सहितको बन्ने छ यो पुल, निकै नै सुन्दर बन्नेछ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। यहाँहरूलाई मादी नदी पुलबाट हामीले देखाइरहेका छौँ यो चार लेनको पुल। तनहुँको त यो गण्डकी प्रदेशमै चाहिँ चार लेनको पुल यो एउटा सुनौलो, नेपालकै सुनौलो मध्येको हो र चाहिँ गण्डकी प्रदेशमा त झनै नयाँ हो यो पुल। यहाँहरूलाई देखाइरहेका छौँ। र पारिपट्टि चाइना पुल भन्छ, यो पुरानो भएको र मुगलिन पोखरा सडक विस्तार आयोजना विस्तार गर्ने क्रममा अहिले यो पुल नयाँ निर्माण गरिएको अवस्था छ। र पहिलाको पुलमा फुटपाथ पनि निकै नै साँघुरो थियो र अहिले त फुटपाथ पनि भव्य बनेको छ र फुटपाथमा हिँड्नको लागि निकै सहज हुने भएको छ। अहिलेको पुलमा फुटपाथमा हिँड्न एकदमै अप्ठ्यारो, कता गाडी ठोक्किने हो कि भन्ने चिन्ता थियो। अब भने निकै नै आनन्ददायक हुने देखिएको छ र सवारी साधन पनि डबल लेनको एउटा र अर्को डबल लेन अर्थात् 4 लेनको पुल हो यो। एकैचोटि चारवटा गाडी वरपर गर्न सक्ने क्षमताको चाहिँ पुल हो र इन्टरनेसनल मूल्य मान्यतालाई पनि यसले आत्मसात गरेको छ। पुलले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै हुनेछ पुलको मापदण्ड। यो हामी यहाँहरूलाई देखाइरहेका छौँ। र बिचमा पनि यो डबल लेनको दायाँको र डबल लेन बायाँपट्टिको पछाडि पनि यहाँ बिचमा नि ग्याप रहेको छ। हामी यहाँहरूलाई देखाइरहेका छौँ। निकै नै सुन्दर रहेको छ। मादी नदी पुलको काम धमाधम भइरहेको छ र अहिले दृश्यमा देखाइरहेका छौँ यहाँहरूलाई धमाधम कामहरू भइरहेको छ।
यो पर्यटनको हिसाबले निकै महत्त्व मानिएको हो। यहाँ काम पर्यटनको पनि निकै प्रभाव देखिएको जस्तो हामीले अनुमान गरेका छौँ।
नयाँ निर्माणको चरणमै छ। बिचको भाग पुरानो पुल हो, पुरानो पुल जीर्ण भइसकेको छ। जमिनको सतहबाटै, नदीको जमिनको सतहबाट चाहिँ उठाएर यसरी पुल निर्माण गर्न लागि छ। अहिले धमाधम कामहरू भइरहेका छन्। सम्पूर्णमा नमस्कार। अहिले हामी ब्यास नगरपालिका वडा नम्बर 5 र वडा नम्बर 4-3 को सिमानामा छौँ र यहाँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो मादी नदी को नेपालकै ठुलो मध्येको एउटा पुल हो। नेपालमा यस्ता पुलहरू महाकाली नदीमा पनि बन्दै गरेको छ, बनिसकेको छ र अहिले हामी यहाँहरूलाई देखाइरहेका छौँ। यो अझ नयाँ डिजाइनको यो पुल, आर्क डिजाइनको पुल पनि हो यो। र महाकाली नदी पछाडि अर्को एउटा ठुलो पुलको र निकै पृथक ल्यान्डमार्क स्टाइलको पुल भनेर हामीलाई यो पुल निर्माण पक्षले पनि जानकारी गराइरहेको छ। निकै नै सुन्दर छ यो पुल र हामी यहाँहरूलाई देखाइरहेका छौँ। यो पुल अहिले निर्माणको 80% काम पुरा भइसकेको भनेर जानकारी आइसकेको छ र आगामी असार मसान्तभित्र यो पुल भ्याउने लक्ष्य भन्ने तयारी छ र अझ अगाडि नै पनि भ्याउन सक्ने के हुन्छ। जे होस्, अब अर्को वर्षको दसैँमा यहाँहरू घर जाँदै हुनुहुन्छ भने यो पुल तरेर, नयाँ पुल तरेर जान पाउनुहुनेछ। यो एउटा नौलो विषय पनि हो र तनहुँलाई यो पुलले चिनाउनलाई र पर्यटकीय प्रवर्धन गर्नलाई पनि विशेष भूमिका खेल्ने भनेर भनिरहेको अवस्था छ। हामी यहाँहरूलाई देखाइरहेका छौँ। पृष्ठभूमिमा पुरानो पुलमा गाडीहरू घुइँकिरहेका छन् अहिले। र यो चाइना पुल चाहिँ लगभग लगभग 2034-35 सालतिर निर्माण भएको पुल हो र अहिले पुरानो भइसकेपछि र पृथ्वी राजमार्गको मोगलिन पोखरा सडक खण्ड विस्तार आयोजना अन्तर्गत यो नयाँ पुल निर्माण गरिएको हो र निकै नै ल्यान्डमार्क स्टाइलको पुल छ यो पुल। यताबाट निर्माणको काम लगभग लगभग भ्याइसकेको अवस्था छ भने उतापट्टिबाट पनि भ्याएर बिचको काम अहिले चाहिँ निर्माणको चरणमा रहेको छ र हामी यहाँलाई समग्र पुलको अवस्थाको बारेमा देखाइरहेका छौँ। यो मादी नदी पुल र यताबाट हामी देख्न सक्छौँ यो पुरानो पुल अहिले यसरी गाडीहरू ओहोर दोहोर गरिरहेका छन् र पुरानो पुल कमजोर भइसकेको छ र यो छिटै नै यो पुल निर्माणको चरणमा छ र निकै नै सुन्दर हामी यहाँहरूलाई देखाइरहेका छौँ। पुलबाट हिमालका दृश्य अवलोकन पनि देख्न सकिन्छ। निकै नै फराकिलो 4 लेनको पुल हो यो, 4 लेनको पुल र बिचमा यो ग्याप स्पेस पनि छ। त्यस्तै प्रशस्त तपाईँको यहाँ चाहिँ फुटपाथको व्यवस्था पनि छ। फुटपाथमा फोटो खिच्न पनि सक्ने भनेर हामीलाई यो मुगलिन पोखरा सडक आयोजनाका इन्जिनियर विष्णु प्रसाद पाण्डेले पनि भन्नुभएको थियो। यो फराकिलो स्थानमा टिकटकहरू बनाउने, सामाजिक सञ्जाल प्रयोग गर्नेहरूका लागि पनि यो पुल एउटा ल्यान्डमार्क स्टाइलको बन्ने भनेर हामीलाई उहाँले पनि भन्नुभएको थियो। र यसले तनहुँको पर्यटकीय प्रवर्धनमा पनि एउटा ठुलो महत्त्व राख्ने गर्दछ र यो पुल हेर्नकै लागि मानिसहरू यहाँ गाडी रोक्ने गर्ने पनि देखिन्छ। यो पुल बनिसके पछाडि नेपालकै एउटा उत्कृष्ट पुल भएको भनेर भनिरहेको अवस्था पनि छ। र अहिले यो पुल निर्माणको चरणमा हामी देखाइरहेका छौँ। निकै नै सुन्दर तरिकाले कामहरू भइरहेका छन्, निकै नै सुन्दर तरिकाले यहाँ भइरहेको छ। र अहिले बिचको काम, पुलको बिचको भागको कामहरू भइरहेको स्थिति छ। धमाधम कामहरू भइरहेका छन् र मजदुरहरूले यहाँ निकै आनन्दसँग काम गरिरहनु भएको छ।
नमस्कार दर्शकवृन्द, यति बेला म तनहुँ मादी नदीमा बन्दै गरेको पुलको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
धमाधम काम भइरहेको अवस्था छ। मादी नदी पुलको
तपाईँले देख्न सक्नुहुन्छ यहाँ बिच खन्ने काम भइरहेको छ।
स्टेप स्टेपमा गरिएको छ काम।
दुईटा भएको छ। दुईटा
रडहरू पनि निकै नै बाक्ला राखिएको छ र यसरी नदीलाई चाहिँ नदीबाटै उठाएर अहिले पानी घटेको छ। धमाधम काम भइरहेको अवस्था छ। कन्स्ट्रक्सनको कामहरू भइरहेको छ मादी नदी पुलको। अहिले यो पुलको दायाँ र बायाँ चाहिँ कामहरू अन्तिम चरण पुगेको छ र बिचको भागको कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। र अब अर्को दसैँमा यहाँहरूले आफ्नो घर जानका लागि यो नयाँ पुल भएर पनि जान सक्ने देखिन्छ। निकै नै सुन्दर बनेको छ यो 4 लेन को पुल। हामी यहाँहरूलाई देखाइरहेका छौँ द्रुत गतिमा। यो पुलबाट हिमालका दृश्यहरू पनि हामीले यहाँबाट देखाइरहेका छौँ यहाँहरूलाई। विभिन्न हिमाल, त्यस्तै मादी नदीको फाँट यो यहाँबाट देखिरहेको छ। त्यति मात्रै नभइकन दमौली बजारका विभिन्न दृश्यहरू पनि यहाँबाट देख्न सक्छौँ हामी। र यो चाइना पुल हो। यो चाइना पुल चाहिँ 2034 साल आसपासमा अथवा त्यही 40 सालको आसपासमा निर्माण भएको पुल भनेर हामीलाई जानकारी पनि भएको छ र पुरानो भइसकेको छ यो पुल। 7वटा स्पान रहेका छन् यो पुरानो पुलमा भने नयाँ पुल नै अत्याधुनिक बनिरहेको छ। फुटपाथ पनि हेर्नुहोस् न कति फराकिलो छ पुलको, निकै नै फुटपाथ नै फराकिलो छ। र यो ल्यान्डमार्क स्टाइलको लाइटिङ सहितको हुन्छ भनेर आयोजनाका मुगलिन पोखरा सडक आयोजनाका सूचना अधिकारी विष्णु पाण्डेले हामीलाई जानकारी दिनुभएको थियो। मादी नदी कञ्चन रूपमा बगिरहेको छ र यो नदीको धार नै परिवर्तन यता गरेर अहिले यता निर्माणको काम गरिरहेको अवस्था छ। धार परिवर्तनै गरेर निकै नै विशाल पिल्लरहरू गाडिएको छ, स्पानहरू छन्। र यहाँ चाइना पुल पनि यहाँहरूले देख्न सक्नुहुन्छ। पुरानो पुललाई अब कुन हिसाबबाट सदुपयोग गरिन्छ, यो पुल निर्माण बनिसकेपछि त्यसको पनि छुट्टै नै हुन्छ होला। र हामी देखाइरहेका छौँ यहाँहरूलाई मादी नदीको धार नै परिवर्तन गरेर यो पुल निर्माणको काम गरिएको छ र यसलाई अहिले यताबाट बगाइएको छ मादी नदी। र पुलको काम निकै नै तीव्र गतिमा यसरी। ल हेर्नुहोस्, यो फुटपाथमा चाहिँ टिकटक फेसबुकमा रिल्सहरू अपलोड गर्नका लागि, फोटो खिच्नका लागि, पुलको आसपासमा बस्नको लागि पनि निकै नै आनन्द आउने फराकिलो बनेको छ। अब डर छैन। अघिल्लो पुलमा चाहिँ हिँड्दाखेरि नि साह्रै डराउनु पर्ने, पुल हल्लिने, साँघुरो बाटो, गाडीले ठोक्छ कि भन्ने थियो। तर अब के भयो भन्दा यसले बार लगायो। यो बार लगाइसके पछाडि के सहज भयो भन्दा गाडी आफ्नो तयमा हिँड्छ, यहाँ टिकटक बनाएर नाच्न पनि सकिने निकै नै गजबको एउटा चाहिँ नयाँ अभ्यास बनेको छ र विकासले गति लिएको छ भनौँ। यो मुगलिन पोखरा सडक योजनाले एउटा राम्रो चाहिँ विकासको गतिमा चाहिँ टेवा पुग्ने हामीले देख्छौँ। बिल्कुलै पनि यसले एउटा राम्रो म्यासेज दिने चाहिँ देखिन्छ। विकासको लहर नै आएको छ भन्नुपर्छ। र यो पुरानो पुल र नयाँ पुलमा यसको निकै नै बलियो पनि छ। यो रेलिङ पनि पहिलाको भन्दा निकै नै बलियो मजबुत देख्न सक्छौँ। सुन्दर स्थान हो यो तनहुँको। यहाँबाट मानवकोट पनि देख्न सकिन्छ।